3.16 हेक्टर र पाल्पातर्फ तिनहुँ गाउँपालिका चुरीडाँडा न्याउली सामुदायिक वन समेतको 3.11 हेक्टर वन क्षेत्र 25 वर्षको लागि प्रयोग गर्न दिने र त्यहाँको रहेका कुल जम्मा 1338वटा पोल एवं रुखहरू हटाउने समेत स्वीकृति दिने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा शिक्षा नौ संशोधन नियम 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा मलेसियाको सामाजिक सुरक्षा संस्थाहरूसँगको समझदारी पत्र स्वीकृत तथा सो समझदारी पत्रमा हस्ताक्षर गर्ने अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा साना विकास परियोजना अन्तर्गत जिल्ला समन्वय समिति मार्फत कार्यान्वयन भइरहेका अधुरा आयोजनाहरूको सम्बन्धित स्थानीय तहमा हस्तान्तरण गर्ने र स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा निर्वाचन आयोग अन्तर्गतका कार्यालयहरूको सङ्गठन संरचना दरबन्दी इत्यादि स्वीकृत गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विद्यालय शिक्षाको शैक्षिक सत्र तथा वार्षिक परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा माध्यमिक शिक्षा कक्षा 10 को एसई परीक्षा सम्बन्धमा प्रदेश सरकारसँग आवश्यक सहकार्य गरी राष्ट्रिय परीक्षा बोर्डले साबिक बमोजिम परीक्षा सञ्चालन, व्यवस्थापन, नतिजा प्रकाशन र प्रमाणीकरण गर्ने प्रबन्ध मिलाउने र शैक्षिक सत्र एवं विद्यालय शिक्षाका सबै तह र कक्षाका विद्यार्थीहरूलाई स्थानान्तरण सम्बन्धमा शिक्षा नियम 2059मा तत्सम्बन्धी आवश्यक व्यवस्था गर्ने निर्णय गरेको छ। र यही प्रसङ्गमा हाम्रो गृह मन्त्रालयकै प्रस्तावमा अहिले एउटा महत्त्वपूर्ण निर्णय पनि भएको छ, जुन निर्णय दुई चरणमा सम्पन्न हुने आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन देहाय बमोजिम हुने गरी प्रदेश र जिल्लाहरू तोक्ने निर्णय भएको छ। कमा पहिलो चरण मिति 2078 वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40वटा जिल्लाहरूमा पहिलो चरण वैशाख 17 गते निर्वाचन गर्ने निर्णय भएको छ, सिफारिस भएको छ। दोस्रो चरणमा मिति 2078 वैशाख 27 गते प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेशका 37 जिल्लाहरूमा दोस्रो चरण वैशाख 27 गते 2078 सालमा निर्वाचन गर्ने निर्वाचन कार्यालयलाई सिफारिस गर्ने मन्त्री परिषदले निर्णय गरेको छ।